अब ऊ चाहिँ अब के भने मैले गाली गरेपछि भाइरल भयो, उसलाई भाइरल हुनु मात्रै छ। उनको बायोडाटा संसद सचिवालयमा बायोडाटामा पढेर निकालेर हालिदिनुहोस्। अब तपाईँले अहिले त्यहाँ के सिए पढेर लेखेछ, सिए लेखेछ। संसद सचिवालयको बायोडाटा त उसले पठाएको पेस गरेको हुन्छ नि त।
जस्तै सुदन गुरुङ को सुदन, म जस्तै होइन, आएर जवाफ दिनु पर्दैन, बालेन को भनेर भनिरहेको छन्, आउनु पर्ने संसदमा।
अनि सुदन गुरुङ जवाफ दिएका छन्, कतिपल्ट दिएछ सदन। अब तपाईँले सबभन्दा ठुलो कुरा के हुन्छ भनेदेखि नि, संसदमा गफ दिएर बस्नुभन्दा उहाँनिर निजगढ गएर मिटर ब्याजीहरूको समस्या समाधान गर्न गएको कुन महत्त्वपूर्ण हो भने त? आम पब्लिकको नजरमा त त्यो निजगढ जानु अथवा त्यो होइन, त्यो पीडितहरूको लागि न्याय गर्न जानु त्यो चाहिँ इम्पोर्टेन्ट हो नि त।
त पीडितहरूको लागि न्याय हुनु हो।
होइन, सबैलाई 15 दिन नेपाल बुझ्न पठाएको बिदा दिएको हो नि त, जापान जान पठाएको बिदा दिएको होइन क्या सभामुखले। देश बुझ्नुपर्ने, बिदा भएको बेला जापान गयो भने अवसर खोज्ने के, जानुपर्ने त उनले त जुम्ला हो नि त।
बिदा भएको भोलिपल्टै
जुम्लाको मान्छे अहिले हेर्नु, राष्ट्रसभाको मान्छेहरू गाउँ गाउँमा गएर बहस सुरु गरिसकेका छन्, हेर्नुहोस् उनीहरूले। अब ऊ चाहिँ अब के भने मैले गाली गरेपछि भाइरल भयो, उसलाई भाइरल हुनु मात्रै छ। भाइरल हुनको लागि त्यो भन्नु गर्नु ज्ञान ठिक छ, तर तपाईँको त्यो वचनले, त्यो भनाइले तपाईँ चाहिँ गजेडी स्टाइलले बोल्नुभयो नि त। त्यतिखेर अर्कालाई गजेडी भन्नु मिल्छ? के प्रमाण छ तपाईँसँग गजेडी भन्नलाई? त्यसरी एउटा लेम्यानले भन्न ठिक छ सडकमा भन्छन् भनेदेखि, तर तपाईँ त सांसद हो नि, माननीय होइन भन्नु त, माननीय जसका कुराहरू अस्ति नै भाइरल भइसके रिपोर्टर्स क्लबमा, त्यो के खेले नाटक बोलेको थियौँ भनेर भनिसकेपछि त्योभन्दा निर्लज्ज कुरा के हुन्छ? अब पनि उनलाई पत्याइरहन्छन् र मान्छेले। तर भाइरल हुने कुरा उसले गरे। समग्रमा के छ भने यो सरकारलाई गाली गर्ने अधिकार उनीसँग छैन।
तर मजाले गरे क्या, रविलाई बालेनलाई चाहिँ उचितो काट्ने, मन परे नै गाली गर्ने, कतिसम्म पाउने।
अनि उनको संस्कार पहिलेदेखि त्यही गाली गर्ने, त्यस्तै उफ्रिने खालको संस्कार छ नि त। जुन संस्कारबाट हुर्किए त्यही संस्कार त उसले देखाउने त हो।
सहकारी ठगहरूको पार्टी भनिएको छ, गजेडी भनिएको छ प्रधानमन्त्रीलाई चाहिँ उहाँले टिकेर यो कतिसम्म मर्यादा हुन्छ कि हुँदैन यो अनुसारसँग
अनि उहाँ जुन पार्टीमा हुनुहुन्छ त्यो पञ्चहरूको पार्टी होइन। पञ्चहरूलाई नेपालमा के भन्छन्? राजाको दलाली गरेर राजालाई तेल लगाएर पद पाउने होइन पञ्चहरू भनेको भन्छन् नि त।
भनिरहन्छन् त्यो कुरा त।
अनि भनेपछि किन त पञ्चको पार्टीमा गएको त भन्नु त? पञ्च नेपालमा पञ्चहरूको अथवा पञ्चायत व्यवस्थामा भएका मान्छेहरूको, मन्त्रीहरू भएको मान्छेहरूले भ्रष्टाचार गरे छैन, उनीहरूको काण्डहरू छैन।
उनकै बारेमा पनि बेला आएको थियो, गाडी घर कहाँबाट पैसा भन्ने त उनका बारेमा पनि आएको थियो नि त। अब
त्यही त उनको त्यो धन्न खोजिदिएनन् बालेन्द्रजीले। त्यो के छ भने उनको खोज्ने हो भने उनको अरू केही गर्नै पर्दैन। उनको खोज्दाखेरि तपाईँले हेर्नुभयो भने जुन बेलामा उनले एक दुईवटा आएको थियो, कता कता कुनै के सामान किन्दा कता चेक चाहिँ दिएर पैसा नआएको के आएको भनेर कुन त्यो पसलहरूले भनेको गाई गुई आएको थियो क्या। तर हामीले के छ भने सानोतिनो कुरामा पैसा आउनु ढिलो भयो होला, यताउता भयो होला, मान्छे हुन्छ नि त, तर गाउँकै लागि जनताकै लागि काम गरिरहेछन् भन्ने भयो। हामीले पनि है त्यस्तो होइन होला बिचरा भन्ने भयो नि त हामीलाई। तर अहिले देखिसकेपछि के छ भने कोही नटवरलाल प्रवृत्तिको छ भनेदेखि त्यो नटवरलालको जुन हुन्छ नि स्वभावको कुनै न कुनै अंश 100% नटवरलाल त हुन सक्दैनन् नेपालमा कोही पनि, तर नटवरलालको कुनै न कुनै अंश उनमा पनि भेटिन्छ, ज्ञान शाहीमा पनि भेटिन्छ। अब तर के छ भनेदेखि कम्तीमा संसदमा बोलिरहेका छन् भनेर हामीले बोल्नेहरू यहाँ त के कुरोटेको देश न हो, अनि कुरोटेहरूको कुरा चल्छ भनेर उनले बोलिरहेछन् भनेर समात्छ। तर उनले त्यसरी माननीय भइसकेपछि कसैलाई गजेडी भन्ने, कसैलाई यो भन्ने छ भने मुद्दा हाल्नुहोस् न, अदालतबाट प्रमाणित गराउनुहोस्।
होइन, उनले त जनतालाई पनि गाली गरिरहेको छन् क्या, जस्तै उनी जापान गइरहेको छन् तर तिमीहरू पढ्दै नपढे म त सिए पढेको मान्छे हुँ भन्ने सम्म गएर जनतालाई समेत गाली गरेर संसदले भनिरहेछन्।
सिए पढेको सर्टिफिकेट देखाए त उनको बायोडाटा संसद सचिवालयमा बायोडाटामा पढेर निकालेर हालिदिनुहोस्। अब तपाईँले अहिले त्यहाँ के सिए पढेर लेखेछ, सिए लेखेछ। संसद सचिवालयको बायोडाटा त उसले पठाएको पेस गरेको हुन्छ नि त, त्यो सार्वजनिक छ नि त। संसद सचिवालय दर्ज भयो, कति एजुकेसन कुन सांसदको लेखेको हुन्छ त्यहाँ, कति सांसद कति एजुकेसन लेखेर उसले हालेको भने त सिए पास लेखेछन्।
तर उनको भनाइ पनि त लागु त होला लाग्छ। जस्तै सुदन गुरुङ को सुदन, म जस्तै होइन, आएर जवाफ दिनु पर्दैन, बालेन को भनेर भनिरहेको छन्, आउनु पर्ने संसदमा।
अनि सुदन गुरुङ जवाफ दिएका छन्, कतिपल्ट दिएछ सदन। अब तपाईँले सबभन्दा ठुलो कुरा के हुन्छ भनेदेखि नि, संसदमा गफ दिएर बस्नुभन्दा उहाँनिर निजगढ गएर मिटर ब्याजीहरूको समस्या समाधान गर्न गएको कुन महत्त्वपूर्ण हो नि त? आम पब्लिकको नजरमा त त्यो निजगढ जानु अथवा त्यो होइन, त्यो पीडितहरूको लागि न्याय गर्न जानु त्यो चाहिँ इम्पोर्टेन्ट हो नि त।
त पीडितहरूको लागि न्याय हुने हो।
त्यसो भएपछि के हुन्छ भने मैले भने अनि मैले भनेपछि त जवाफ दिन आउनुपर्छ भन्ने पनि होइन है। अब तपाईँले कतिखेर के भन्नुहुन्छ कुरेर बसिरहनु पऱ्यो, त्यो त कुरा आएन नि। तर उहाँले सोधेको प्रश्नको उत्तर नदिने होइन, दिएका छन् धेरै पटक। उनले त कोही अहिले राम्रो मन्त्री छन् भनेदेखि त्यो चाहिँ सुदन गुरुङ नै हुन्। को हो सुदन गुरुङ भन्दा नेपालको गृहमन्त्री हुन्, दोस्रो पटक गृहमन्त्री भएको मान्छे हुन्। अब कति त्योभन्दा बढी कति पढाउनुपर्छ, को हुन् सुदन गुरुङ भनेर?
निर्वाचित सांसद लगायत होइन।
त्यही त, माननीय गोर्खाबाट जितेका हुन् होइन, जहाँ चाहिँ गोर्खा जस्तो ठाउँमा पूर्व प्रधानमन्त्रीले पनि आफ्नो नोमिनेसन फिर्ता गरेर आउनु परेको अवस्था थियो जिल्लामा दुई नोमिनेसन गर्ने क्रममा होइन, तपाईँले हेर्नुभयो भने, अथवा योभन्दा अगाडि प्रचण्डले जितेको ठाउँ पनि हो त्यहाँ होइन। त्यसो भएपछि गोर्खा नेपालको राजनीतिमा अहिले महत्त्वपूर्ण ठाउँ हो, त्यो पनि बुझ्नु पऱ्यो। तर अब एउटा गुरुङको छोरीले जित्नै हुँदैन, छेत्री बाहुनले मात्रै जित्नुपर्छ भनेर गफ दिनुपर्छ। मेरो थर शाही हो, त्यही भएर म चाहिँ राजाकै पक्षमा लाग्नुपर्छ भनेर
तर उनको भनाइ छ नि त, सहकारी ठग्ने, जेलबाट भाग्नेहरू चाहिँ मर्यादा पालक हुने, तर त्यसको विरोध गर्ने चाहिँ असभ्य हुने, हामी म त्यस्तो म असभ्य छैन भन्ने उनको कुरा हो क्या। म एकदम इमान्दार छु।
मैले सहकारी ठग भनेर विरोध गरेको म असभ्य उसलाई भनेकै होइन। उनलाई असभ्य भनेको दुईवटा तिनवटा कारणहरू छ। एउटा, उनले मैले सिए पास गरेको छु भनेर ठग्नु, त्यो चाहिँ असभ्यता हो। अर्को, माननीय भइसकेपछि पनि गजेडी भन्नु चाहिँ सांसदहरूलाई कि त प्रमाणित गर्नु पर्यो, गजेडी भन्न पाइँदैन शब्द, त्यो शब्द चयनमा त्यो शब्द चयन चाहिँ पाडे खालको भयो, त्यो चाहिँ असभ्य हो क्या। त्यसलाई भनेको उनले गरेको सङ्घर्ष त त्यसलाई हामीले किनले उनले त्यो कोरोनाको बेलामा गरेको, उनलाई पुलिसले पक्रेर थुनेको, त्यतिखेर हामी उनको पक्षमा बोले होइन र बोले कुटाइ खाएको, झन्डै मरेका, यी सबै कुराहरूमा त त्यही त उनले त साहसपूर्वक काम गरे।
कुटाइ खाएको, झन्डै मरेका त छ नि, भालै रोपेका हुन् नि उनलाई,
तर त्यो साहसपूर्वक काम गर्दा मैले सिए पास गरेकै छु भनेर पर्छ
त्यो अर्थ छैन।
छैन नि त। त्यो भएर त्यो चाहिँ ठगी नगर, त्यस्तो चाहिँ कहाँ कुरा नगर। अब गजेडी यस्तो शब्दका प्रयोग गर्ने शब्दहरू तेरो बाउको टाउको नभनेर हजुरको बुवाको शिर भन्ने स्टाइलले माननीयहरूले बोल्नु पऱ्यो क्या। कुरा त उयो हो नि त, तेरो बाउको टाउको भन्नु र हजुरको बुवाको शिर भन्नु उयो हो नि कुरो। अब माननीय भइसकेपछि हजुरको बुवाको शिर भन्ने स्टाइलका शब्दहरू चयन गरेर बोल्नु पऱ्यो
अनि यहाँ विभिन्न किसिमका इतिहासमा त संसदहरू त विभिन्न निर्वाचित भएका उनीहरूको बोली आचरण हामीले देखेका हौँ। हजुरले कति संसद गर्नुभयो अहिलेसम्म हेर्दा ज्ञानेन्द्र शाहीसम्म आज रातिसम्म हेर्दाखेरि यस्ता पनि देखिए।
होइन। उनीमाथि आक्रोश छ, तर आक्रोश छ भन्दैमा त्यो आक्रोशलाई संस्थागत रूपमा प्रस्तुत गर्नुहोस् क्या। गजेडी फजेडी यताउता के अरे ठगी गर्नेहरू भनेर भन्नुहुन्छ भने तपाईँले ठगी गर्नुभएको छैन, मान्छेहरूलाई भावनात्मक रूपमा उ गरेर तपाईँले कति अब त्यो कतिपय गोप्य कुराहरू उहाँको छ होइन, हुन त्यस्ता मान्छे धेरै छन्, तर ठगीको मामलामा खोजे भने हाम्रो धेरै नेपालीहरूको भेटिन्छ जो चाहिँ नेताको हो भेटिन्छ।
त्यो सँगसँगै नेता, निर्वाचित नेता, संसद, मन्त्रीसम्मका कुरा आइरहेछन् नि।
सबैभन्दा ठुलो ठगी कहाँ भेटिन्छ भन्दा नि, तपाईँ सांसद भएर चुनाव लड्नुभयो, कति रुपियाँ खर्च गर्नुभयो ट्याक्क भन्नु सक्दैन भन्नु मान्छेले, भनेमा आचार संहिता लाग्छ भन्छ। अनि खर्च गरेर पैसा कहाँबाट ल्याउनु भयो त? चन्दा दिएको मान्छे लिस्ट पनि पुरा दिन सक्दैन, त्यहीँबाट मान्छे आफूलाई पर्दा चाहिँ लुकाउने।
होइन, संसदहरू बोल्ने कुरा अब हामीले सुनेको हजुर झन् नजिकको, जस्तै प्रदीप गिरीको बोली पनि हामीले सुनेका हौँ नि संसद। आज यहाँसम्म यस्ता पनि सुन्नु पऱ्यो भनेपछि कस्तो कस्तो आचरणका।
प्रदीप गिरीले मलाई के सिकाउनु भएको थियो भनेदेखि, संसदमा प्रदीप गिरीले बोलेपछि मान्छे टल्ल परेर हेर्थे होइन। प्रदीप गिरीले के भन्नुहुन्थ्यो भने कुनै पनि कुरा इन्टरभ्यू दिने क्रममा भन्नुहुन्थ्यो, कसैको व्यक्तिगत कुरा सोध्यो भने मलाई व्यक्तिगत कुरा नसोध्नुहोस् र संस्थागत कुरा मात्रै, कुनै पनि कुरालाई संस्थागत रूपमा मात्रै उहाँले विरोध गर्नुहुन्थ्यो क्या। मलाई त मेरो गुरु जस्तै हुन्थ्यो उहाँ त होइन, पोलिटिकल कुरा धेरै सिकाउनु भयो। उहाँले के भन्नु भने कुनै मान्छेको व्यक्तिगत विरोध गर्नु पर्दाखेरि त्यो मान्छेको फिडब्याक दिने स्टाइलले गर्नु, राम्रो पक्ष पनि भन्नु, सुधार गर्नुपर्ने पक्ष पनि भन्नु।
किन कसै कुनै पनि 32 लक्षण युक्त भएको सबै मान्छे हुँदैन, तर उसँग केही न केही गुण छैन भन्ने पनि हुँदैन, केही न केही गुण हुन्छ, त्यो गुणको पनि कुरा गरिदिनु। तर सकभर व्यक्तिगत लान्छनाको कुरा कहिले पनि नगर्नु, संस्थागत कुरा मात्रै गर्नु। संस्थागत लान्छना लाउन पाइन्छ, व्यक्तिगत लाउन चाहिँ तिमी हामी जस्तो मान्छे अलिक सार्वजनिक भएको मान्छेले गर्नु मिल्दैन, अरू मार्फत गर्न लगाए हुन्छ, आफ्नो चेला चपाटी हुन्छ, ल यसले तिमी यसो भनिदेऊ न भनेर भन्यो भने उसले भनिदिन्छ। राजनीतिक कुटनीति त्यो हो, तर आफू उहाँले कहिले त्यही भएर त उहाँ त्यत्रो हुनुभएको हेर्नुहोस् त। त्यही शब्द प्रयोग गर्दाखेरि तपाईँलाई थाहा छ नि, गोपाल किराँती त हो क्या र, उहाँले शब्द त्यस्तै के प्रयोग गर्नुभयो, सुभाष चन्द्र नेम्वाङ सभामुख हुन्थ्यो, आपत्ति जनाउन थाले, यो शब्द हटा या वा भन्न थाले, उहाँलाई राख राख पार्न थाले क्षेत्री बाहुन सांसदहरूले। अब प्रदीप गिरीले के भन्नुभयो भनेदेखि त्यहाँनिर उहाँको जुन संस्कारमा हुर्किनु भएको छ यस्ता शब्दहरू त्यहाँनिर बोलिरहन्छ, बोलीचाली भइरहन्छ होइन। अब त्यो संस्कारबाट हुर्केको त हाम्रो सभामुखजी आफै हुन्छ, उहाँलाई झन् बढी थाहा छ। सभामुख नै त्यो संस्कारबाट हुर्केको मान्छे भइसक्यो, त्यो समुदायमा कस्तो शब्दहरू प्रयोग गर्छ भने थाहा पाइसकेपछि हामी शब्द पछाडि नजाउँ, त्यसको आशय पछाडि जाउँ न भन्नुभयो क्या। यसले के गर्नु भन्दाखेरि होइन, त्यो कहिलेकाहीँ बोल्छन् त्यस्तो मान्छे, तर त्यसको आशयलाई लिनुपर्छ, हामी शब्दमा पछि लगेर राखराख पार्नु हुँदैन भन्ने कुरा गर्नुभयो। अब यसले गर्दा के देखिँदा भन्दाखेरि प्रदीप गिरीको त्यो स्टाइल थियो हेर्नुहोस्, तर अब प्रदीप गिरीको त्यो स्टाइल नभए यहाँ त के छ भने लाटो देशमा गाँडो तन्देरी भन्ने छ क्या। अनि त्यसो भएपछि त्यो ज्ञानेन्द्र शाही पनि त्यही मार्गका मान्छे हुन्। मैले पहिले पनि भने ज्ञानेन्द्र शाहीलाई अहिले उनको जुन स्वभाव जुन व्यवहार छ त्यो व्यवहार अन्तर्गत अरूलाई भन्न उनले मिल्दैन हो। सङ्गठित अपराध गर्नेहरूलाई, त्यो ठगी गर्नेहरूलाई पक्रेर ल्याउनुपर्छ, कारवाही गर्नुपर्छ भन्ने कुरामा कारवाही त गरिरहेछन् त, कारवाही त गरिरहेछन्। उनकै पार्टी अध्यक्ष एकपटक उप प्रधानमन्त्री पनि भएको थिए, उनकै पार्टी अध्यक्षले उप प्रधानमन्त्री हुँदाखेरि के चाहिँ गरे त? फेरि दिनु भन्नुहोस् न मलाई, सुशासनको लागि के गरे त? छैन क्या। त्यहाँ गइसकेपछि के छ भने बोल्नलाई सजिलो छ। अब एमालेकोसँग साँठगाँठ गरेर मन्त्री हुन पायो भने त्यो एमालेको भएका सबै कमजोरीहरूलाई लुकाइदिन्छ, काङ्ग्रेससँग मिलेर गर्न पायो भने त्यसो लुकाइदिने, त्यो यो चलन छ नि त्यहाँ पहिलेको दिनहरूको।
एकदम
त्यसैले तिमीहरूको पार्टी पनि दुधले धोएको चोखो चाहिँ होइन है भन्न पाइयो नि त। जुन पार्टीमा उहाँ हुनुहुन्छ त्यो पार्टीलाई जनताले विश्वास, पुरानो त्यत्रो पार्टी भए पनि त्यति गरेको छैनन्, बरु जति त्योभन्दा राम्रो पार्टी त विश्वास कसलाई गर्यो भनेदेखि हर्क साम्पाङको श्रमशक्ति पार्टीलाई गरेर देखिन्छ नि त। भर्खरको 3 महिना 4 महिना भएको पार्टी खुलेको होइन, तर पुरानो पार्टीले त्यति विश्वास ऊभन्दा तलै पऱ्यो। यो हेर्दा के देखिन्छ भनेदेखि ऊ त अवसरको खोजीमा हिँड्ने मान्छे हो।
ठिक छ। यता यो कुरा गरिराख्दाखेरि सरकारका पनि अब कमजोरी मान्छेले भन्न थालेका छन्। जस्तै अहिले पार्टी सभापति रवि लामिछाने, अर्थमन्त्री डाक्टर वाग्ले एउटा कुनै रिसोर्टमा गएर चाहिँ यो मन्त्रीहरू हटाउने कुरा, फिर्ता ल्याउने कुरामा हो कि अथवा केही विशेष सल्लाहमा छन् भन्ने कुरा हिजो आयो समाचार डाक्टर साहब। साँच्चै डाक्टर वाग्ले बलिको बोको हुँदैछन् अहिले?
होइन। डाक्टर वाग्लेलाई बलिको बोको भन्दा पनि डाक्टर वाग्ले र रविलाई नेपाली सेनाले पत्याउँदैन। जति बालेन्द्र शाहलाई, सुजन गुरुङलाई नेपाली सेनाले पत्याउँछ, त्यति रवि लामिछाने र डाक्टर बौद्धिक गायक डाक्टर वाग्लेलाई पत्याउँदैन। अनि त्यो भइसकेपछि अब यिनीहरू चाहिँ जुन छ नि उसलाई हटाउनु खोजेछ नि त, अर्थमन्त्रीबाट हटाउँछन् यो महिना यो हप्ता हटाउनुपर्छ भनेपछि अब तपाईँलाई हटाउनुबाट म बचाउँछु तर तपाईँले मलाई प्रधानमन्त्री हुनलाई सहयोग गर्नु पऱ्यो भन्न खोजेको हो कि रविले त्यही भएर बोलाएर लिएर गएको होला नि। म त्यो पनि लाग्छ, किनभनेदेखि रविले एकपटक चाहिँ भनेकै हुन् एउटा कुरा के भनेको भनेदेखि चुनाव हुनुभन्दा 5 दिन अगाडि रविले आफ्नो कोर ग्रुपलाई टेलिफोन गरेर के भनेको भने हेर्नुहोस् न, हाम्रो त्यसै आफ्नै त्यत्तिकै बहुमत आउने रहेछ, बालेनलाई बेकारमा ल्याएको, स्वर्णिम वाग्लेले होइन उहाँले ल्याएपछि हाम्रो सत्ता बहुमत हुन्छ, हामी प्रधानमन्त्री बनाउन पाउँछौँ, त्यसैले उहाँलाई ल्याउनु कि ल्याउनु भनेर स्वर्णिम वाग्लेले धेरै प्रेसर दिएपछि ल्याएको, बेकारमा स्वर्णिम वाग्लेको कुरा मान्यो त्यतिखेर। अब कसरी यो सल्टाउने होला भनेर त्यति 5 दिन चुनावभन्दा 5 दिन अगाडिदेखि नै उनीहरू छलफल गर्दै थिए त्यो कोर ग्रुपभित्र। तर अब अहिले आएर प्रधानमन्त्री भइसक्यो बालेन्द्र होइन, अब बालेन्द्रलाई कतिखेर हटाउनु पाइन्छ भन्ने प्लान चाहिँ उनको होला रविजीको। किन रविजीको जुन स्वभाव छ नि पहिलेदेखिको, पैसा कमाउनु भनेपछि नेपालको नागरिकतै त्यागेर गएका हो नि त, त्यो त हातमुख जोड्नलाई हो नि त। यहीँ आनन्द एसआरएम भएको भए यहीँ राजनीति गरेर बसिहाल्थ्यो नि, शेरबहादुर देउवाको छोरा जस्तो होइन। त्यो त थिएन, उनी त ग्रासरुटको मान्छे थियो, बिचरा स्ट्रगल गरेर पत्रकार भएर के भएर कता कता गरेर उता गएर अलिअलि पैसा कमाएर आए, त्यही पनि होइन भन्नुहोस् न, अमेरिका गएर आए। अब तर त्यो उनको बाध्यता थियो, त्यतिखेर त पेट पाल्ने बाध्यता थियो। त्यो भएर मान्छेले धेरै मान्छे खाडी मुलुक गएका छन्, धेरै मान्छे अलिकति पढे लेखेको मान्छे म अवसर पायो भने पहिले अमेरिका जान खोज्छन्, नभए अस्ट्रेलिया जान खोज्छन्, त युके जान खोज्छन्, कहीँ नभए पनि फेरि खाडी मुलुक जान खोज्छन्। सिप कहाँ छ त्यही अनुसार जाने हो। अब त्यसो भइसकेपछि के देखिन्छ भनेदेखि उनी पनि एकपल्ट गएर आएकै हुन्, तर विदेश गएको आएको मान्छेले त्यो दुःख देखेको हुन्छ क्या, राष्ट्रियताको भोक उनीहरूलाई हुन्छ, त्यो भोक चाहिँ उहाँसँग पनि छ, राष्ट्रियताको भोक छ अहिले आइसकेपछि। त्यसले गर्दा राष्ट्रियताको मामलामा हामीले बालेन के अरे उसले चाहिँ के गर्लान् के अरे रविले भन्न मिल्दैन। त्यो विदेश गएर आइसकेका मान्छेहरू के हुन्छ भने नेपाली भावनाप्रति होइन, बुद्धको जन्म नेपालमा भएको भनेर उसले गिनिज बुकमा नामै राखे नि त, त्यो त ठुलो, त्यो त भारतलाई कति रिस उठ्यो होला नि त।
गरेर देखाए।
हेर्नुहोस् त, त्यो गरेर देखाउनु मतलब भारतलाई रिस उठाउनु हो नि त। अनि भनेपछि उसले भारतको रिसदेखि डर भएन नि त उसलाई त, उसले त गरेर देखाए, त्यसको त हामीले प्रशंसा गरिदिनु परेन, त्यसलाई पनि स्टन्टै गरे भनेर त मिल्दैन होइन। त्यस्तो गरेर केही कुरामा राष्ट्रवादी मामलामा हुने ठिक छन्, तर उनलाई प्रधानमन्त्री पद चाहिँ चाहिएको छ, कतिखेर हुन पायो हुन्थ्यो भनेछ। अब तर मैले पछिल्लो समय हेरेँ, बालेन्द्रजीको फेरि एउटा स्वभाव छ, जो भ्रष्टाचार हो, भ्रष्टाचारी हो, त्यसले चाहिँ गलत काम गरेको छ भने उनको दिमागमा घुस्यो, त्यो मान्छे फेरि हट्यो भने बुझ्ने हुन्छ।
डाक्टर वाग्ले किन हटाउनु पर्छ त्यसो भए? अहिले तपाईँ पनि विरोध गरिरहेको हुन्छ,
डाक्टर, त्यो त डाक्टर वाग्ले हटाउनु पर्ने कुरा त होइन।
उनी चाहिन्छ भनेर कति जनताले आशा गरेका हुन्,
इबीको केसमा त उनले त लिक गरेको हो नि, ट्याक्स त लिक गरेको हो नि, होइन त।
त्यो परिस्थिति भयो होला अथवा चाहिँ एउटा
लिक गर्न पाइएन नि त्यो त, लिक गरेर साथीभाइ कसैलाई बनाए, उनीहरूलाई त बेकुफ बनाए। त्यसमा 2 अरबको चलखेल भयो भनेर मान्छेले। त्यो कारणले गर्दा त्यो कुरा बालेनलाई थाहा भइसकेपछि कम्तीमा बालेनलाई सोधेर गर्नु पर्थ्यो क्या त्यो कुरा। बालेनलाई सोधेर नगर्ने, भित्रभित्र मिलाउने। अनि केही व्यापारीहरूले पनि बालेनलाई अथवा बालेनको टिमलाई हामीलाई अर्थमन्त्रीले यसो यसो गरेर पेल्दैछ है, पैसा माग्दैछ भन्ने कुरा भने होलान्, एउटा त्यो भयो। अर्को त मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, तिनको के छ भनेदेखि भारतको निकट भनेर चिने पनि तर सेनासँग त उनको 36को आँकडा छ, सेनासँग त बौद्धिक गायक स्वर्णिम 36को आँकडा छ। यी सबै कुराले गर्दा उनलाई हटाउनु पर्छ। तर त्यो बाहेक अर्को एउटा तपाईँलाई बताइदिन्छु क्या सिरियस, त्यो चाहिँ महाधिवक्ता नियुक्ति जुन भयो नि, त्यो महाधिवक्ता चाहिँ मैले भने मान्छे नियुक्ति गरिदिनुपर्छ भनेर रविले गरे, रवि चौखिनको लागि होइन। अनि तर उसको चाहिँ कता युकेतिर कता आउने जाने गरेको, उतातिरको के भएको भन्ने कुरा आयो नि त मिडियामा त। अनि त्यो प्रमाण खोजिरहेछ, अनि त्यो पत्ता लगाइसके, त्यो पत्ता लगाइसकेपछि के त्यस्तो इलिगल मान्छे त राख्नु भएन नि त। अरू होला नि त त्यत्रो राजसभाको नजिक भएका शुभचिन्तकहरू, त्यो कसैलाई राखेको भयो नि त रविले। तर त्यसैलाई राख्नुको मतलब चाहिँ त्यो उनको चाहिँ क्यारेक्टरलाई मात्र जहिले पनि प्रश्न उठ्ने भयो, उनको शिर जहिले पनि झुक्ने भयो। अनि त्यसो भएपछि बालेन्द्र उसलाई पनि हटाउन खोजेको
यो घानमा डाक्टर वाग्ले परे,
हो। अब त्यो अनिखेर स्वर्णिम वाग्ले पनि परे, त्यो महानिर्वाण पनि पर्दैछ, अनि कानुन मन्त्री पनि पर्दैछन्। अब के भन्छन् डाक्टर बाबुराम भट्टराई एकैपल्ट ठुलो घाँस हालेर गर्नुभयो भने अड्किन्छ भन्यो भने त्यो निले भने अड्किने हो क्या, चबाएर खायो भने कसरी अड्किन्छ?
अड्किन्छ।
जतिसुकै ठुलो घाँस हाले पनि सबै चबाएर खायो भने कहिले पनि अड्किँदैन, त्यो कुरा उसलाई थाहा रहन्छ। किनभने कम्युनिस्टहरूले खालि निल्ने काम गर्छन् क्या, मान्छे चबाउँदैन के उता।
डाक्टर बाबु पनि त्यस्तै लाइनका हुन् र।
अनि त्यो मान्छे मार्ने भनेको त त्यो गोहीले के गर्छ नि, चबाउँदैन क्या, निल्छ। अजिङ्गर अलिकति त्यसले चबाउँदैन, त्यसले निल्छ। त्यो त मान्छे मार्नेहरूले निल्ने काम गर्नेहरूको स्वभाव क्या, कम्युनिस्टको त्यो स्वभाव हुन्छ। प्रचण्ड र बाबुराम भट्टराई एकैसाथ भएर 17,000 निलेका हुन् नि त्यहाँ त, 5,000 त जिम्मै लिए प्रचण्डले, 5,000 प्रचण्ड जिम्माले बाबुरामकै कालमा हो नि त पनि त होइन र।
एकदम
अनि 5,000 निल्नेहरूले त्यो ठुलो घाँस निल्दाखेरि 5,000 निल्दा के पर्यो अहिले भनेर दुःख पाएको त्यस्तो उनीहरूले भनेको होला। तर त्यो ठुलो घाँस लिए पनि बालेन्द्र चाहिँ तपाईँ जस्तो कम्युनिस्ट होइन, मान्छे मार्ने मान्छे होइन, त्यही भएर उसले चाहिँ निल्दैनन्, उसले चपाउँछन्। ठुलो घाँस पनि चपायो भने त्यो चाहिँ स्वास्थ्यको लागि फाइदाजनक हुन्छ। त्यही भएर तपाईँले त्यो अड्किन्छ घाँस भनेर नभन्नुहोस्। तपाईँको घाँस तपाईँलाई अड्कियो, तपाईँलाई अप्ठ्यारो पार्यो, अथवा तपाईँलाई पनि पक्रेर थुन्दैछ भनेर डरले मलाई पक्रेर थुनिस् भने, प्रचण्डलाई पक्रेर थुनिस् भने घाँटीमा अड्किन्छौँ हामी भन्न खोजेको हो त, त्यो चाहिँ हो जस्तो लाग्यो। त्यसैले मेरो चाहिँ अनुरोध के छ भनेदेखि पुरानो काण्डहरू निकालेर, क्यान्टोनमेन्टको काण्ड, अर्को के काण्डहरू निकालेर प्रचण्ड रलाई मात्रै होइन कि त्यसको दोष साथसाथै बाबुराम भट्टराईलाई दिएर पनि थुनिदिनुहोस् ताकि भविष्यको राष्ट्रपति हुन्छु भन्ने सपना उनलाई देख्न छोडुन्। त्यो चाहिँ आवश्यक छ। भविष्यमा राष्ट्रपति बनाइदिन्छ भन्ने जुन आशा गरिरहेछन् त्यो सपना देख्न छोड्नको लागि पनि यिनीहरूलाई ठुलै घाँस हालेर निल्नुपर्ने अवस्था चाहिँ छ। अथवा जेनजी आन्दोलनले भ्रष्टाचारीहरूलाई कारवाही गर भन्ने कुरा गर्दाखेरि यी सबै कारवाहीको दायरामा हुन् भन्ने कुरा हो।
अब रवि अहिले जुन यो हिसाबमा जस्तै 4 घन्टा उसँग गफ गरेर पनि बालेन पनि गए झुक्न, अहिले डाक्टर वाग्लेसँग यो किसिमको मिटिङ गर्नुपर्ने अवस्था, रविलाई सङ्कट छ पार्टी सभापति भएको हैसियतमा, अथवा बालेन शाहले अनेक भन्थ्यो नि देशै भेट लागि अथवा के होला भन्ने कुरा त अस्ति म राष्ट्रियताका विरुद्ध राष्ट्रियता पक्षमा खम्बा छु भनेर त भने बालेनले, यो कुरा हुँदा पनि रवि लामिछानेलाई कुन अवस्था छ राजनीतिक हिसाबमा?
रवि लामिछाने कहाँ फेल भयो भने नि, त्यो एउटा मन्त्रीलाई हटायो नि पहिले, त्यहाँ उसको श्रीमतीलाई कहाँ बोर्डमा राख्यो भनेर सानो कुरामा हटाएर मैले के नगरेँ भनेर देखाएँ। तर अब अहिले उनकै लबीका मान्छेहरूमा त्यो कुरा आएपछि अब त्यसलाई हटाउनु उनी सकिरहेको थिएनन्। पहिले पनि त्यही व्यवहार गर्नु पर्थ्यो, अलिअलि कुरामा ढाकछोप गरेर बस्नु पर्थ्यो, अनि अहिले पनि ढाकछोप गर्नु पाइन्थ्यो। अनि अब त बालेन ग्रुपको मान्छेलाई चाहिँ हटा भनेर पार्टीले निर्णय गराउने, अब स्वर्णिम वाग्ले हटा भनेर पार्टी निर्णय गराउनु किन नसक्ने? के स्वर्णिम वाग्ले चाहिँ त्यो पार्टीको डन हो? हेर्नुहोस् है त, पार्टीको विधानमा कोही पनि पार्टी कुनै पार्टीको डन हुनु पाउँदैन क्या। तर यहाँ के देखिन्छ भने त्यो रासोपा भन्ने पार्टीको खर्च बर्च दाना पानी सबै दिएर डन प्रवृत्तिमा हुर्किरहेछन् स्वर्णिम वाग्ले, त्यही भएर उसलाई हटाउन सक्दैन भन्ने भयो। नत्र त केन्द्रीय कमिटीको बैठक राखेर उनलाई त्यो भ्रष्टाचारको कुरा निकालेर आउट गर्न सकिन्छ।
तर संस्थापक त हुन् नि त स्वर्णिम वाग्ले पनि।
कसरी संस्थापक हो? हुँदै होइन नि, पछि आएको नि, दोस्रो चुनावमा आएको हो नि, उपनिर्वाचनमा आएको नि। जुन बेला रासोपाले 20 सिट 19 सिट ल्याएको थियो नि पहिले सुरुमा, त्यतिखेर त स्वर्णिम वाग्ले त काङ्ग्रेसको घोषणापत्र लेख्दै थियो। नेपाली काङ्ग्रेसको घोषणापत्र लेख्ने स्वर्णिम वाग्ले त्यो झाजी गगन थापाको विश्वप्रकाशको नेतृत्वमा थियो। त्यो विश्वप्रकाशको नेतृत्वमा स्वर्णिम वाग्ले अरू को को मिलेर घोषणापत्र लेखेका हुन् होइन। अनि त्यो दुईवटा ठाउँ छोडेपछि पो त राष्ट्रपति भइसकेपछि राष्ट्रपतिको ठाउँ छोडेको ठाउँमा उठ्न गएका यिनी, त्यही भएर अनि राष्ट्रबाट उठे उसले टिकट नदिएपछि, अनि उपनिर्वाचनमा गएको होइन त। अनि कसरी संस्थापक भयो? उसले आफूलाई संस्थापक ठान्छन् भने त्यो त मूर्खता हो।
ठान्छन्, उसले ठानिरहेको छ नि त।
त्यही त भने त्यो त मूर्खता हो, उनी संस्थापक हुँदै होइनन्।
बालेन शाहका अगाडि त ऊ हुन् भन्ने उसको मनमा छ।
होइन, अब बालेन शाहको त पार्टी एकता गरेर गएको नि, फेरि बालेन शाह त बालेन शाहको ग्रुप लिएर गएको हो नि त, ऊ त एउटा सिङ्गल व्यक्ति गएको पसेको त्यहाँनिर। त्यो पनि के अरे गगन थापाले तपाईँ पस्दै गर्नुहोस्, पछि हामी त्यसमा आउनुपर्छ भनेर दिएको हुन्। त्यस्तो स्थिति छ त्यहाँनिर। अब त्यो तिनवटा ग्रुप देखियो त्यहाँनिर।
मान्छे रासोपा फुट भन्छन्, हुनसक्छ पछि।
होइन, फुटेर कसैलाई पनि फाइदा छैन। सत्तामा भएको बेला उनीहरू बहुमत भएको बेला फुट्दैनन् होइन। तर के छ भनेदेखि एकले अर्काको विरोध गर्ने चाहिँ हुन्छ। गुटबन्दी त्यहाँ पनि भयो। फुटाउन सक्दैनन्। जसले फुटाउन खोज्छ त्यो मान्छे कि मदन भण्डारी हुनुपर्छ कि राजा वीरेन्द्र हुनुपर्छ, त्यस्तो स्थिति हुन्छ।
अहिलेको परिस्थितिमा कि अलिकति समयपछि
होइन, त्यो जसले गर्छ नि ढाक्नु, कोही कोही गर्छ सात खान्छ नि त्यहाँनिर, सात खाइदिइहाल्छ। जुन शक्तिले अहिले सरकारलाई टिकाइरहेछ त्यो शक्तिले यो पार्टी फुटाउन खोज्छ, एकपल्ट थर्कायो भने सब ठिक लाग्छ।
होइन, रवि बालेनका ठाउँमा रवि हुनुपर्छ भन्ने किसिमको कुरा पनि यो बिचमा एक हप्ता अगाडि आएका थिए नि त प्रधानमन्त्रीको हिसाबमा त।
होइन त आएर के कानुनले के भन्छ, संविधानले के भन्छ? संविधानले चटमग्नी पट्टि विवाह हुन्छ त्यहाँ हुँदैन नि त। 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउनु पाइँदैन। अनि उसले राजीनामा दियो भने मात्रै हो त्यो त। बालेन्द्रले राजीनामा दिएको खण्डमा मात्रै हो उनी आउने भनेको, नत्र त आउनु सक्दैनन्। अब तपाईँले अहिले के मान्छेले के उछाल्यो भने ए विधान चेन्ज गरेर कुनै पनि बेला संसदीय दलको नेताबाट हटाइदिन्छ भनेर।
हो, सभापति अनि त्यो आयो
संसदीय दलको नेताको लागि हटाउन सक्ने ल्याकतको खुट्टी नै छैन हाम्रो रविजीको होइन।
होइन, रासोपा पार्टीको त छ नि।
खुट्टी उसको राष्ट्रिय पार्टी कसले चलाएको छ त्यहाँनिर? दुईजना उम्मेदवार त उठ्न दिएनन्, एकले उठेको, एउटा उठ्न खोजेकोलाई सदस्य क्यान्सल गरिदिएको देख्नु भएन? सभापति उठ्न खोजेकोलाई सदस्य क्यान्सल गरिदिए होइन। अनि बिचरा एकले सर्वसम्मति गराए, अनि त्यहाँ कसको हैसियत छ त्यहाँनिर? जसरी एमालेमा केपी ओली प्रवृत्ति छ त्यसै गरी राजसभामा रविको प्रवृत्ति छ। तर रवि सबैलाई म तर्साउन सक्छु, तर बालेन भनेपछि मेरो मुटु थर्किन्छ भन्ने भएको छ होला। फेरि एउटा भन्थ्यो नि पहिले गोर्खा, जर्मनको चान्सलरले भनेको थियो अरे, विश्वको सबै सेनासँग म लड्न तयार छु, गोर्खालीको नाम सुनेपछि मेरो मुटु थर्किन्छ भन्थ्यो। रविले पनि नेपाल सबै नेतासँग म लड्न तयार छु, तर बालेन्द्र शाह के हो के हो, उनको नाम सुनेपछि मेरो मुटु थर्किन्छ भन्नुपर्ने ठ्याक्कै त्यही छ नि।
तर यो सरकारले राख्छ, जस्तै असार 1 गते कुरा प्रकरण भयो भने चाहिँ यो ठेक्का प्रकरण जर्मन कम्पनीसँग सम्बन्धित कुरा सबैजना चाहिँ अख्तियारका प्रमुख लगायत अर्यालहरू लगायत ल्याएर प्रधानमन्त्रीको उपस्थितिमा यो प्रकरणमा चाहिँ अलिकति गलबद्दी भयो। यो कुराले चाहिँ यो बालेन शाह ब्याक भए अलिकति जनताको मनमा त बाहिर जान लाग्यो भन्ने कुरा आयो सेतोपाटीमा न्युजहरू। यो कस्तो किसिमको रहेछ?
त्यो सेतोपाटीले न्युज लेख्नु त हेर्नुहोस्, सेतोपाटी भनेको डिजाइनमा न्युज लेख्ने पार्टी हो भनेको देखिसकेको छ नि त। अब तपाईँले किनभने त्यो बालेनले प्रधानमन्त्रीको हैसियतले जे गरे ठिक गरे। अब तपाईँले छानबिन गर्न पाइयो त, विदेशको कुहिरे छ अनुहार देख्ने बित्तिकै छानबिन गर्न नपाइने त्यस्तो हुन्छ? नेपाल
कुहिरेकै अगाडि यो काम गऱ्यो भन्ने कुरा, कुहिरेकै अगाडि यो काम गयो भन्ने आयो नि।
त्यही त, त्यो कुहिरेको अगाडि गर्नु पऱ्यो नि, देखाउनु पऱ्यो नि तिमीहरूले यसो गर्छ भनेर। उसको राजदूतलाई बोलाएर तिमीहरूको उसले कमिसन दिए। एउटा कुरा के छ भने सेतो पार्टीले के बुझ्नु पऱ्यो भनेदेखि नि, नेपालमा मल्टिनेसनल कम्पनीहरू जुन छ, मल्टिनेसनल कम्पनी हुन्छ नि विश्व उ गर्ने ठेक्कापट्टा लिने यताउता, तिनीहरूले पनि यहाँ प्रतिनिधि राखेको हुन्छ क्या। त्यो प्रतिनिधिमा तपाईँ एउटा छैन विजय प्रकाश मिश्रको केस आएको थियो नि, त्यो कतिको उसले माग्यो भनेर त्यो कसले सोध के अरे त्यो एउटा थियो नि सञ्चार मन्त्री उसको गोकुल बास्कोटा, अनि उसले टेपे आउट गरेको थियो नि त होइन। त्यो केस हेर्ने बित्तिकै एउटा के चाहिँ नजिर बस्छ भनेदेखि सबै मल्टिनेसनल कम्पनीहरूको नेपाली प्रतिनिधि कोही राखेका हुन्छन्, अनि त्यहाँ कमिसनको चलखेल हुन्छ क्या। कमिसन लिगल होला अरे अर्को कुनै देशमा, तर नेपालमा त लिगल भन्ने छैन नि त। अनि उनीहरूले चाहिँ कमिसन दिने हाम्रो सिस्टमै छ भनेर कमिसन दिन्छन् भने पनि हाम्रोले लिइदिनु भएन नि त, हाम्रो त इलिगल छ नेपालमा। अनि त्यो कमिसनको खेल तपाईँले हेर्नुभयो भने पोखरा एयरपोर्टमा कमिसन भएको हो कि रातो सेतो पार्टी के भन्छ? त्यो कमिसनको चलखेल भएको छैन के भन्छ? 10 रुपियाँ हुने कुरा 20 रुपियाँमा गर्ने काम किन लाउँछ? सेतो पार्टी के भन्छ? त्यो राजाले पनि त्यही केस हो। सेतो पार्टीले भन्नु पर्यो, खोज्नु पर्यो कि पहिले कतिमा छाप्थ्यो अहिले बढाएर त्यति किन पुर्यायो, त्यो बढाउनुको कारण खोजी गर्नुहोस् न। अनि त्यत्तिकै प्रधानमन्त्रीलाई गाली गरेर हुन्छ? प्रधानमन्त्रीलाई गाली गर्न लगाइएका मिडियाहरूले गाली गर्छन्, तर मैले के भने उहाँले सेतो पार्टी त फेरि सेतो पार्टीले सबै न्युज गलत लेख्छ भन्ने होइन, राम्रो पनि न्युजहरू लेखिरहेछ। कतिपय सेतो पार्टीले आन्दोलनै गरेर त्यो आन्दोलन सफल पनि उसले लेखिदिएको कारणले गर्दाखेरि सम्पादकले गर्दा राम्रो पनि भएको छ होइन।
त्यो कुरा आए।
तर मैले भन्छु यो केसमा मैले न्युज हेरेँ, मैले न्युज हेरेँ, तर यो केसमा सेतो पार्टीको भित्र पेट बोलीभित्र लिड के लेखेको थाहा छैन, त्यो पेट बोलीभित्र के हुन्छ, त्यो जतिमा ठेक्का लाग्न खोजेको थियो त्यसलाई बढाएर होइन, बढाएर रेट के हाल्नुको कारण के के हो त्यसको विश्लेषण त्यहाँ गरिदिनु पर्यो। र केपी ओलीले गरेर दुईवटा टुक्रा पारेको भाग लाग्यो भने नि यसलाई उता केस छ नि त एउटा उसमा हो, त्यो केपी ओली र उसले भाग लागेको केसमा त्यो कुरा के हो त, किन टुक्राउनु पर्यो त्यो त? टुक्राएर पाउने मान्छेहरू को को हो त? त्यो दुइटाको मार्केट हेर्ने मान्छे को थियो यहाँनिर? एउटाको एमालेको थियो होला, एउटाको काङ्ग्रेसको थियो होला मार्केट हेर्ने मान्छे। त्यसको बायोडाटा हेऱ्यो भने थाहा पाइहालिन्छ। त्यसलाई प्रष्ट व्याख्या गरिदिनुपर्छ क्या। कुरा लुकाएर यताउता गऱ्यो के अरे सरकारलाई गाली गर्ने चाहिँ प्रवृत्ति राम्रो होइन।
अब शङ्का गर्ने त्यस्तो ठाउँ देखिएन।
होइन, शङ्का गर्ने ठाउँ त के देखिन्छ भनेदेखि उनीहरूले त्यहाँबाट खोसेर ल्याएर आफ्नो मान्छेलाई फेरि त्यतिकै रेटमा दियो भने चाहिँ शङ्का गर्ने ठाउँ देखिन्छ। तर त्योभन्दा कम रेटमा गऱ्यो भने त, पुरानै रेटमा गर्न सक्यो भने त शङ्का गर्ने ठाउँ देखिएन नि त। कहिलेकाहीँ के हुन्छ भने अर्कोसँग खोसेर ल्यायो, अर्कोलाई फेरि त्योभन्दा बढी रेटमा दियो अनि कमिसन खायो गर्थ्यो क्या पहिले सरकारहरूले। अनि आफ्नो विपक्षीको खाएको पाएको छ त्यसलाई के के बहाना गरेर त्यसलाई क्यान्सल गरायो अनि आफ्नोलाई फेरि अलि बढी दियो, बढी रेटमै दिन लगायो गर्थे। त्यस्तै यहाँ चाहिँ उसले चाहिँ भ्रष्टाचार रोक्न खोजेको हो भने अहिले जुन रेटमा लगाएर रोकेको छ त्योभन्दा कम रेटमा लगाउन सक्नु पऱ्यो नि त फेरि, होइन, कम रेटमा काम गराउन लगाउन सक्नु पऱ्यो नि त। अनि पो बल्ल चाहिँ यो चाहिँ नत्र फेरि त्योभन्दा बढी रेटमा अर्कोलाई आफ्नै नजिककोलाई कमिसन मार्केट हेर्ने मान्छे बनाएर त्यसलाई कमिसन खुवाउनु दिनु त मिलेन नि त।
अब डाक्टर साहब, यो सरकारले गरेका कामको कुरामा सुशासनको कुरा छ, शान्ति सुरक्षाको कुरा छ, जेनजीको भावना मर्मको कुरा हेर्ने हो भने अब अदालत न्यायको लयमा हेर्ने हो भने अब विष्णु पौडेल जस्ता व्यक्तिहरू फेरि फिर्ता आउने, फेरि चाहिँ नि यो प्रकृतिले गर्दा अदालतमा प्रश्न उठ्ने कुरा, रवि लामिछानेलाई पहिला चाहिँ यही अदालतले थुन्ने, अहिले छोड्ने, यो अदालतको कुरा के हो? यसमा सच्याउनु पर्ने कुरा केही छैन, सरकारले गर्न सक्दैन।
एउटा कुरा के छ भने सुन्नुहोस्, सम्पत्ति शुद्धिकरण मुद्दा हो नि उसलाई पनि, रविलाई पनि त्यही हो। रविको सम्पत्ति शुद्धिकरण मुद्दा छुट्यो, छुटेको छैन नि। उनलाई सङ्गठित अपराध हो र होइन नि? रविलाई त सङ्गठित अपराध लगाएको थियो र पो थुनेर राख्यो त। हेर्नुहोस् है तपाईँलाई अर्को कुरा के हुन्छ, दुईवटा कुरा हुन्छ। न्यायालयले अहिले अब उसलाई विष्णु उसलाई पौडेललाई छोड्ने बित्तिकै अब उसले न्याय पाए, अदालतले गलत गर्यो भन्ने मान्छेहरू चाहिँ गलत हो क्या। अदालतले प्रक्रिया के बुझ्नु पर्यो भने अहिले अदालतले निर्णय गरिसकेको छैन, फैसला गरिसकेको छैन, अहिले उनी आरोपितमै छन्।
अदालतको नजरमा। तर उनी बाहिर बसेर मुद्दा लड्ने कि भित्र राखेर मुद्दा लड्ने कुरामा के हुन्छ भने सुन्नुहोस्, उनी बाहिर बस्दाखेरि कुनै प्रमाण नष्ट गर्न सक्छन् कि भन्ने शङ्का लाग्यो भने अदालतलाई, न्यायाधीशलाई, अथवा उनी बाहिर बस्दाखेरि भागेर विदेश जान्छन् कि भन्ने शङ्का लागेमा दुईटा केसमा चाहिँ उनले जेलमै राखेर मुद्दा लड्नुपर्छ भन्छ क्या। तर दुइटै उनी भाग्दा पनि भाग्दैनन् र उनी बाहिर निक्लेपछि प्रमाणहरू पनि नष्ट हुँदैन भन्ने लाग्यो भने उसले तारिकमा छोडेर गर्न सक्छ। यसपालि त्यही गरेको, किनभने उनी भाग्दै उनले गरेर प्रमाण नष्ट हुँदैन, किनभने उनी सरकारमा छैनन्, अहिले पावरमा छैनन्, पावर बलाले नष्ट गर्ने हो सबै सामग्रीहरू त। त्यसो भएपछि उनले नष्ट गर्दैनन् भन्ने लाग्यो अदालतलाई एउटा। अर्को के भने उनी भाग्दैनन् भन्ने लाग्यो, किनभने उनी एउटा पार्टीको ठुलो पदको मान्छे हुन् होइन, अहिलेसम्म कोही भागे त छैनन्, कस्ता कस्ता घटना उनीहरू भनेपछि उनी किन भाग्छन् र? किन मुद्दाको यसो हेरो ऱ्याङ्क, किनभने अरूसँग के गरेर भनेर गरेको भन्ने देखियो क्या। अब त्यो सबै हेरिसक्यो भने उनी भाग्दैनन् भन्ने भयो र उनलाई तारिकमै लड्ने अवसर दियो। स्वास्थ्यको कारण पनि हुनसक्छ, कहिलेकाहीँ के हुन्छ भने जेलमा राख्दाखेरि स्वास्थ्य बिग्रेर मान्छे मर्न सक्छन्, त्यस्तो मान्छेले औषधि रेगुलर खाइरहनु पर्ने, कुनै डक्टरको कुनै सर्टिफिकेट केस गरेको थियो होला, अनि घरमा स्वास्थ्य उपचार गर्दै यिनी आउँछन् भन्ने भनेपछि त्यो मानवीय भावना, न्यायिक मन भन्ने हुन्छ। यस्तो कुराहरूले गर्दा उनलाई चाहिँ बाहिरै बसेर मुद्दा लड्नु दिएको। तर मान्छेले हल्ला के गरिदिए, उनले अब न्याय पाए, उनी निर्दोष रहेछन् भन्ने हल्ला गरे, त्यो गलत हो। उनी निर्दोष भन्ने कुरा भएको भए तारिक दिएरै दिन्थेन नि।
यतापट्टि ढल्छ जस्तै केपी ओली अझै पनि आक्रोशित छन् बालेनसँग, जस्तै उनले कुरा निकाल्छन् किन त दरबार हत्याकाण्डको कुरा निकालेर दिपेन्द्रले यो मारेको भनेर नाटक गरियो विश्वभरि भनेर फैलायो भन्ने कुरा गरेर यसले अलिकति उनको यो राजनीतिक कुरा के हो, यो प्लान चाहिँ यी कुराहरूले?
त्यो त अब केही बोल्ने कुरा केही बाँकी छैन, अनि त्यही कुरा बोलिरहनु त हो नि उनले, किनभने उनलाई त्यो भन्ने हैसियतै छैन। किनभनेदेखि उनले शाही आयोग जसरी त्यो दरबार हत्याकाण्डमा छानबिन गर्नलाई एमालेको पनि माधव कुमार नेपाललाई राखेको थियो, यही केपी ओली हो, त्यहाँ जान पाउँदैन रोक्ने मान्छे। त्यो छानबिन गर्ने कमिटीमा चाहिँ आफ्नो पार्टीको मान्छे जान नदिने तिमीहरू नै हो। अहिले आएर यसले होइन उसले होइन भन्ने पाउँदैन, उसको त अधिकारै छैन, बरु राधिका शाक्यको अधिकार छ, बरु उनको अधिकार छैन भन्छु म चाहिँ है। किन उनले पार्टीगत रूपमा त्यो बदमासी गरेका छन् जान नदिएर है। एउटा अर्को कुरा चाहिँ आफ्नै पार्टीको अध्यक्षको छानबिन गरेर कतिपल्ट प्रधानमन्त्री भइसके अहिलेसम्म गरेका छैनन्, अनि गफ दिएर हुन्छ अर्काको चाहिँ खोजेर हुन्छ भने आफ्नो शरीरमा हात्ती कुदेको पनि नदेख्ने केसमा अनि अर्काको केसमा चाहिँ जिम्रा कुदेको पनि खोजिने गलत हो नि त। त्यसैले जुन पदमा जुन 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 पदमा पटक पटक पुगेर अहिले यहाँ छन् नि केपी ओली, उनलाई यो बोल्ने हैसियतै छैन र उनले यो बोलेको कुरालाई हामीले सुनेर अर्थ लगाउनु पर्ने बेकार छ। उनी चुट्किलामा भनेको भनिदिने बेर लगाउँदैन तिनले त। मान्छे ठिक छैनन् क्या त्यस्तो मामलामा।
होइन, ओली प्रचण्डको कुरा, प्रचण्ड पनि त लोकतन्त्र खतरामा पऱ्यो, यो सरकार त हावामा यो त डाउन गर्नुपर्छ भनेर प्रचण्ड पनि आक्रोशित भइरहेको छ नि अहिले।
लोकतन्त्र खतरामा पार्ने को हो त? म विजय मिश्र हो कि त्यो प्रचण्ड हो त? प्रचण्ड हो नि त।
ऊ आफै भनिरहेको छ नि त।
अनि किन अनि त्यो त हामीले हाम्रो कार्यकर्ताहरूको कुरा सुनेर आफ्नै परिवारवाद हेरेँ, आफ्नै छोरीलाई हेरेँ, त्यही भएर मलाई चाहिँ अहिले आछु आछु भएको छु, त्यो भएर मेरो कमजोरी हो भनेर भन्छन् भने ठिकै भनेको छ नि त, भनिरहेको छ नि त। भन्ने शब्द फरक छ। हामीले गलत गऱ्यौँ, हामीले जनतासँग नजिक टाँसिएनौँ, हामी जनता दूर बाहिर बाहिर बस्यौँ, कार्यकर्ताहरूलाई हामीले वास्ता गरेनौँ, त्यो भएर हामीले यो स्थितिमा आयौँ भनेर भन्न त भन्छन्, तर त्यहाँ दुईवटा कुरा थप्दैनन्। चाहिएको बेलामा आफ्नै छोरीलाई, नातिलाई अथवा नातिनीलाई अथवा उसलाई मात्रै हेऱ्यौँ, हामीले ज्वाइँलाई मात्रै हेऱ्यौँ, त्यही भएर यस्तो भयो भने भन्दैनन् तिनले। त्यो चाहिँ पनि भन्नु पऱ्यो क्या।
होइन, यो सरकारले गरेको काम जस्तै सहकारी पीडित सुकुम्बासीहरूलाई गर्ने काम जुन सुरुवातबाट सुरु गर्यो, तर यो कतिको जायज छ? आरोप लगाउनेले गरिरहेको छ यो पैसा कहाँबाट आयो अथवा सुकुम्बासीलाई किन गरिबलाई चाहिँ मारेको भन्ने कुरा ओलीकै आरोप छ। यो सरकारमा गर्ने कामको शैली चाहिँ कस्तो हो यो?
होइन, सरकारले गर्ने कामको शैली आफ्नो आफ्नो एक ठाउँ हुन्छ। उसले के गर्यो भनेदेखि कम्युनिस्टहरूको सिद्धान्तमा सरकारी जग्गा चाहिँ क्याप्चर गराएर भयो भने गरिबहरूलाई राखेर भोट तान्ने हो,
सधैँ त्यही भयो।
त्यही त त्यही गरेको हो नि त। सरकारी जग्गा कब्जा गरेर भए पनि गरिबहरूलाई त्यहाँ राखेर सहर बजारमा केन्द्रित गरेर राखेर उनीहरूलाई आन्दोलनमा प्रयोग गर्ने, जुलुसमा प्रयोग गर्ने, मारकाट गर्न लाउन पनि प्रयोग गर्ने र भोट ब्याङ्क पनि बनाउने त्यसलाई होइन। त्यो गर्ने कम्युनिस्टको सोच अनुसार त ठिकै हो त उनीहरू त्यहाँ बसेको। तर अलि बालेनको सोच फरक, बालेन कम्युनिस्ट होइनन्, उनको सोच के परेन होइन, त्यसभित्रको रैथाने खालका हुन्छ नि जो असली माओवाद के अरे त्यो ऊ हुन्, सुकुम्बासी हुन्, तिनीहरूलाई चाहिँ विकल्प व्यवस्था गरौँ।
सुकुम्बासी।
तर के छ यहाँ कानुनै गडबड रहेछ फेरि, हेर्नुहोस् कानुनले तुरुन्तै बनाएर तुरुन्तै दिनै नसक्ने रहेछ होइन। अब त्यसो भइसकेपछि के देख्यो भनेदेखि त्यो कानुन संशोधन गरेर उनीहरूलाई उनीहरूले केही दिने भनेर कम्तीमा उनीहरूले हेर्नुहोस् है, यति महिनाको यति भाडा दिने, यति खर्च दिने त भनेका छन्। पहिलेको सरकारले त्यो पनि भन्दैन थियो क्या। सुकुम्बासीहरूलाई तपाईँहरू जानुहोस्, तपाईँलाई महिनावारी भाडा यति दिन्छु भनेको त, भनेको छैन कि भनेको छैन? भन्नुहोस्, भनेको छ। अनि त्यो भाडा लिएर गयो भने आफूलाई फेरि उतै उतै पकाइदिन्छ भने त्यो हुँदैन। भाडा लिएर जानु दिन्छु भने चाहिँ अरूभन्दा सरकारभन्दा यिनीहरूले पनि भाडा अरू त लखट्थे मात्रै, लखट्थे फेरि अर्कोपल्ट आएर बस्थे मान्छे भन्छ नि त। अनि त्यो नियोजित ढङ्गले पार्टीले के गर्छ भने त्यहाँ गएर बस्छ, यहाँ खाली जग्गा छ भन्ने बित्तिकै कम्युनिस्टहरूले आफ्ना कार्यकर्ताहरूलाई त्यहाँ कुदाएर लान्थे। कार्यकर्ता नभए पनि त्यहाँ बस्ने लोभले आउँथे र बिचरा अनि त्यहाँनिर काममा लगाउँथे, सदस्य बनाउँथे, हली बनाएर राखेको थियो क्या पार्टीहरूले। उनीहरूले भन्ने सिटी पुग्यो भने गएर कुदेर आन्दोलन गर्न जानु पर्थ्यो। तर अब अहिले के छ, जो असली हो उसलाई छनौट गरेर बाहिर निकालेको छ, जो कमजोर हो, जो चाहिँ होइन अर्को ठाउँमा पनि जग्गा छ, जस्तो अहिले पोखराको आयो नि हिजो तपाईँ रेकर्ड हेर्नु न, जम्मा यतिजना बस पार्कको छेउमा सुकुम्बासी छन्, त्यसमा यतिजनाको अर्को ठाउँमा घर छ, यतिजनाको चाहिँ छैन भन्ने आयो नि त क्लियर। अनि त्यसलाई अब सिफ्ट गरेर बनाउनु पऱ्यो, बनाइहाल्छन् मान्छेहरूले। हो त्यसो भएपछि किन पहिलेदेखि तथ्याङ्क लिने काममै गडबड भएको थियो क्या। आफ्नो पार्टीको मान्छे हो भने त सुकुम्बासी हो भनेर देखाए। तिन ठाउँमा घर भए पनि पाहाडतिर कतैतिर, तर काठमाडौँमै घर भए पनि पार्टीको नेता छ भने त्यसलाई सुकुम्बासी भनेर त्यो जानेले गणकले पनि लेखिदिन्थ्यो क्या। अब अहिले गणकले त्यो लेखिदिएन, अहिले के भने जो सुकुम्बासी हो त्यो मात्रै लेखिदियो, अरूलाई लेखिदिने, अरूलाई भालु कन्भर्ट भएको छ। त्यसले गर्दाखेरि तर अब हर्क साम्पाङले के भन्छ भने होइन, पहिले विकल्प गरेर अनि गर्नु पर्थ्यो भनेको छ। हेर्नुहोस् तपाईँले बाढी आयो नि त, बाढी आउँछ त्यही भएर त्यहाँ हटाएको भनेर त भने, तर जहाँ राखेको त्यही पनि बाढी पस्दियो।
आयो होइन, माइती गर्ने बाढी आयो, यहाँ त के भन्ने र, बाढी त जहीँ तहीँ आयो नि।
त्यही त बाढी त आयो होइन। अब त्यसो भएपछि मान्छेले के भन्छ भने होइन, त्यो राख्दाखेरि पनि अलि अग्लो ठाउँमा ल्याएर राखिदिनु पर्थ्यो। त्यो मान्छेहरूलाई राख्दा तम्बु बनाएर राख्ने हो भने अब यहाँनिर छ नि तम्बु बनाएर राख्ने ठाउँहरू, अग्लो ठाउँहरू कति ठाउँ छ नि ऐलान जग्गाहरू, त्यस्तो ठाउँमा राखिदिने, पछि फेरि आफ्नो जान्थ्यो भइहाल्थ्यो, सरकारले व्यवस्था गरिरहेकै हुन्थ्यो। अब यो कुराहरूमा चाहिँ सरकारको पनि अलिकति दूरदर्शिता कमजोरी भयो होइन। गर्ने तरिकामा फरक, गर्ने तरिकामा मात्रै फरक फरक हो। कम्युनिस्टले आफ्नो तरिकाले गर्थे, हर्क साम्पाङले अर्को तरिकाले गर्न भने बालेन्द्रले अर्को तरिकाले गरे। तर 6-7 महिना एक वर्ष पछाडि त त्यो कसको तरिका, तिनटैको तरिकाभन्दा अहिले बालेन्द्रको तरिका र हर्क साम्पाङको तरिका त ठिक हुनसक्छ, तर पुरानो कम्युनिस्टको तरिका त्यहीँ बसेर त्यहीँ मरे पनि मर, रात दिन्छौँ, भोट हाल्न त त्यहाँ आउनुपर्छ, जुलुसमा आउनुपर्छ भन्ने प्रवृत्ति चाहिँ गलत हो।
हस् डाक्टर साहब, धन्यवाद छ।
हस्, धन्यवाद।